स्वागत छ तपाईहरुलाई फेरि पनि सजिलो किचन च्यानलमा। र तपाईहरुको बीचमा मैले केही दिन रेसिपी ल्याउन सकिनँ, म थोरै व्यस्तता अनि अलिकति बाहिर गएको कारणले गर्दाखेरि मैले रेसिपी ल्याउन सकिनँ। र तपाईहरुको बीचमा फेरि पनि एउटा एकदमै नयाँ रेसिपी लिएर आएको छु। यो रेसिपीमा चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो मेरो सब्सक्राइबरले कि कोइरालाको अचार बनाएर अर्को रेसिपी ल्याइदिनु होला भनेर, र तपाईप्रति नै मैले यो समर्पित गरेर रेसिपी बनाउने कोसिस गरेको छु। मलाई पक्कै पनि आशा छ कि तपाईहरुलाई अचार भनेपछि एकदमै मनपर्ने कुरा नै भइहाल्यो। र यो कोइरालाको अचार कसरी बनाउने, एकदमै मिठो तरिकाले कस्तो तरिकाले बनाउँदामा यो बन्छ, तपाईहरुलाई यो बनाएर म देखाउने छु। र प्रत्येक स्टेप चाहिँ एकदमै महत्त्वपूर्ण छ, हेर्दै जानु होला। बाँकी भिडियोमा तपाईहरुमा बनाएर देखाउनेछु।
आज हामी अचार बनाउने छौँ र यो अचार मिठो तरिकाले र सजिलो हाम्रो घरमा र भएका सामाग्रीहरु युज गरेर नै अचार बनाउने छौँ। र के के सामाग्रीहरु हामीलाई यसको लागि चाहिन्छ ती सामाग्रीहरु पनि सबै हेरौँ र अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। यो कोइराला जसलाई मैले उमाल्नको लागि यसरी पानी राखेर उमाल्न जाँदैछु र यो कोइरालाको फुल यसरी उम्लिसकेपछि मैले यसरी निकालेर राखेँ। र त्यसपछि हामीलाई यो उसिनेर राखेको आलु पनि चाहियो। अलिकति मैले यो हरियो खुर्सानी पनि लिएको छु र दुईवटा जति मैले पोलेर राखेको टमाटर, अलिकति हामीलाई यो हरियो धनियाँ पनि चाहियो। अमिलो अमिलो बनाउनको लागि हामीलाई दुईवटा जति कागती पनि चाहियो। र त्यसपछि मैले थोरै मेथी लिएँ र यो रह्यो सिलाम। यदि सिलाम पाउनु भएन भने तपाईहरुले तिल प्रयोग गर्न पनि सक्नुहुन्छ। र मैले यस्तो लाम्चो गरेर काटेर यो लसुनलाई पनि राखेको छु। र त्यसपछि यो सुकेको खुर्सानी पनि हामीलाई चाहिन्छ र अलिकति हामीलाई यो बेसार पनि चाहियो। र त्यसपछि स्वाद अनुसारको नुन र हामीलाई तेल चाहिन्छ। तेल चाहिँ हामी तोरीको नै युज गर्नेछौँ। र यतिको सामग्री भएपछि अब हामी एउटा भाँडा लिउँ र त्यसमा चाहिँ अब हामीले यो कोइरालालाई यसरी राखिदिउँ। जति पनि आज हामीले यो कोइराला उमालेर तयार गर्यौँ ती सबै यसमा हामीले यसरी राख्दैछौँ। र त्यसपछि अब यसमा खुर्सानीलाई राखिदिउँ। मैले चाहिँ लाम्चो गरेर यसरी काटेर राखेको छु। अलिकति धनियाँ पनि त्यसमा मिलाइदिउँ। त्यसपछि यसमा टमाटर पनि राखिदिउँ र आलुलाई पनि यसमा राखिदिनु पर्यो। र यतिको सामग्री हामीले यसरी तयार गरेर राख्दै पनि छौँ। र यसमा अब हामीले यो सिलामलाई पनि राखिदिनुपर्छ। भुटेर सिलामलाई यसरी धुलो मैले घरमा नै बनाएको हुँ। र नुन पनि यसमा राखिदिउँ। र नुन यसमा राखेपछि यो एक ठाउँमा राखिदिउँ। र अब यसको लागि तेल तयार गरौँ। र तेल यसरी मैले भाँडामा राखेँ र यो तेल तातियोस्। तातिएपछि मेथी यसमा राखिदिउँ र मेथी हल्का मात्रामा यो ब्राउन हुन थालेपछि यसमा यो खुर्सानीलाई पनि राखिदिनुपर्छ र यो लसुनलाई पनि यसमा मैले राखिदिएँ। र यी सबै सामग्रीलाई यसरी चलाइदिनुपर्छ। खुर्सानी, मेथी अनि यो लसुन यसरी यो फ्राई भइरहेको छ र हल्का मात्रामा ब्राउन हुन थालेपछि फ्राई भइसकेपछि बेसार अलिकति मैले यसमा राखेँ र यसलाई पनि चलाइदिएँ। अब यो अचारमा यसलाई राखिदिउँ र यसरी हामीले राखिसकेपछि यसमा हामीले कागतीलाई अब निचरेर राखिदिउँ, जसलाई मैले यसरी निचर्न गइरहेको छु। र बाँकी रहेको कागतीलाई पनि हामीले निचर्दै यसमा रस राखौँ। र अब चाहिँ यसलाई हामी मोल्न थालौँ।
यो आलुलाई चाहिँ हामीले यसरी तोडिदिनुपर्छ मसिनो हुने गरी। यो उसिनेको हुनाले हामीलाई फोर्न सजिलो पनि हुन्छ र हातैको मद्दतले यस्तो तरिकाले मैले यसलाई फोरिरहेको छु। यी सबै आलु मसिनो हुने गरी तपाईहरुले पनि बनाउँदै जानुभयो भने एकदमै राम्रो हुन्छ। त्यसपछि यो टमाटरलाई पनि हामीले यसरी फोरिदिनुपर्छ। हातकै सहायताले यसरी मैले यसलाई तोडिरहेको छु। र यो सुकेको खुर्सानी पनि यसरी हामी बिस्तारै गर्दै यसलाई पनि यसरी तोडिदिउँ। र अब यी सबै सामग्रीहरूलाई एक आपसमा लाग्ने गरी हामीले मोलिदिनुपर्छ। र यस्तो तरिकाले मैले मोल्दै गइरहेको पनि छु। पक्कै पनि यो कोइरालाको अचार एकदमै मिठो तरिकाको बन्छ। हामीलाई अचार मनपर्ने त कुरा नै भइहाल्यो। जब हामी खानामा कुनै पनि अचार यदि प्रयोग गर्छौँ त्यसले खाना एकदमै मिठो प्रकारको स्वाद बन्नलाई मद्दत पनि गर्छ। र यो अचार यसरी मैले मोल्दै तयार गरिरहेको छु। यो कोइरालाको फुललाई यसरी मिच्दै अनि टमाटर, आलु अनि जति पनि सामग्रीहरू छ यी सँगै सबैलाई यसरी मिक्स गर्दै अचार यसरी तयार गर्नुहोला। र यतिको गरेर हाम्रो यो कोइरालाको अचार पनि मिठो तरिकाले सजिलोसँग तयार पनि भयो।
र यो फाइनल्ली कोइरालाको अचार हेर्न सक्नुहुन्छ, यो तयार भयो। एकदमै हेर्दा राम्रो देखिएको छ। सिलाम राखेर बनाइएको अचार पक्कै पनि एकदमै मिठो प्रकारको यसको बास्ना आइरहेको छ। म थोरै हरियो खुर्सानी अनि कोइराला बनाएर यसरी मिठो प्रकारको अचार तयार भयो। कस्तो भयो एकचोटि चेक गर्न मलाई मन लाग्यो, हेरौँ कस्तो भएको छ। एकदमै मिठो सिलामको थोरै नुनिलो नुनिलो, पिरो पिरो, हल्का अमिलो मिठो अचार तयार भएको छ। अझै यो हरियो खुर्सानी राख्दा यससँगै अचार खाँदाखेरिको स्वाद नै एकदमै मजाको हुन्छ। त्यही कारणले गर्दा आज तपाईँहरूको बिचमा मैले यो कोइरालाको अचार तयार गरेँ। यदि तपाईँहरूलाई यो रेसिपी मन परेको छ भने पक्कै पनि यो भिडियो लाइक अनि सेयर गरिदिनु होला र च्यानललाई पक्कै पनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि यस्तै नयाँ भिडियो तपाईँहरूको बिचमा अर्को लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।